नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरलाई आलु चप बनाएर देखाउँदैछु, जसको लागि मैले हरियो खुर्सानी लिएकी छु, त्यसै गरी प्याज, त्यसै गरी उसिनेर राखेको आलु, त्यसै गरी हरियो धनियाँको पात जसलाई मैले मसिनो गरी काटेको छु। यी सबै सामग्रीलाई मैले आलु चप बनाउँदा प्रयोग गर्नेछु। अब एउटा भाँडोमा बेसन र पानी लिएर एउटा घोल बनाउने। घोल चाहिँ यस्तो देखिएको छ। अब यो घोलमा चाहिँ मैले नुन राख्न जाँदैछु, त्यसै गरी बेसार, त्यसै गरी रातो धुलो खुर्सानी, त्यसै गरी जिरा धनियाँको पाउडर राखेर यसलाई मिक्स गर्ने। मिक्स गरिसकेपछि यस्तो देखिएको छ यो बेसनको घोल। अब एउटा भाँडोमा अघि उसिनेको आलु लिएर हातैले फुटाउने र मसिनो पार्ने र यसरी मसिनो पारिसकेपछि यस्तो देखिएको छ। अब यसमा हामीले काटेको प्याज, हरियो खुर्सानी, धनियाँको पात राख्ने, त्यसपछि नुन राख्ने। यतातिर मैले कराईमा तेल पनि राखिसकेको छु ग्यासमाथि। त्यसै गरी खुर्सानीको धुलो राख्ने, जिरा धनियाँको पाउडर राख्ने, त्यसै गरी बेसार राख्ने र हातैले यसलाई मिक्स गर्ने। राम्रोसँग मिक्स गरिसकेपछि यो यस्तो देखिएको छ। अब यसलाई हातमा लिएर थोरै थोरै सानो सानो डल्ला पारेर यसरी पेडा जस्तो बनाउने र बनाइसकेपछि यसलाई प्लेटमा राख्ने। यसरी मैले सबै आलुलाई यसरी पेडा जस्तो बनाएर राखेकी छु। अब यो अघि बनाएको घोलमा त्यो पेडालाई यसरी डिप गर्ने र दुवैतर्फ लागिसकेपछि यसलाई तातो तातो तेलमा फ्राई गर्नुपर्दछ। यसरी फ्राई गर्दाखेरि चाहिँ ग्यासको फ्लेम मिडियम हुनुपर्दछ। यो 2 मिनट जति भएपछि यसलाई फर्काउनुपर्छ। हाम्रो आलु चप पाकिसकेको छ। अब यसलाई पेपर टावेलमाथि राख्ने, जसले गर्दा यसको सबै तेलहरू सोस्छ। हाम्रो सबै आलु चपहरू बनेर तयार भइसकेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, bye, have a good time.